आज फागुन 18 गते पहाडमा चाहिँ होली पनि सुरु भएको छ। अब भोलि हाम्रो तराईमा चाहिँ त्यो भएर अब हाम्रो घरमा चाहिँ आज रोपाइ छ। रोपाइ यहाँ सबैजना आउनुभएको छ सहयोग गर्न। यता अब बहिनी टुल छैन, टुल कि टुल हौ? ऊ चाहिँ एउटा ऊ साइकल छ नि। म चाहिँ अब ड्युटी, चुनावी ड्युटीले गर्दा चाहिँ अब यहाँ छ्यासै भइसकेको खाना खानुलाई फेरि जाइहाल्छ। अनि भोलि 19 गते चाहिँ तराईको जिल्लाहरूमा चाहिँ अब होली छ, अर्थात् हाम्रोतिर होली छ। होली भएर के गर्नु, त्योभन्दा ठुलो चाहिँ निर्वाचन लागेको छ। निर्मलाजी पनि यहाँ आउनु भएको छ सङ्कलन गर्दै होइन। हाम्रो दाजुले, पृथ्वीन दाजुले चाहिँ सौरभीको पढाइ खर्च र घरको खर्चलाई चाहिँ समथिङ 45,000 कि 46,000 पठाउनु भएको छ। त्यो चाहिँ अब यहाँ ब्याङ्कको स्टेटमेन्ट हेरेर उहाँको छोरी सौरभीलाई चाहिँ दिँदैछु। प्रमाण त राख्नु पर्यो। यहाँ हाम्रो छोरी समृद्धि,
हजुर, के दिने नाना?
नानालाई, नानाको सौरभी हेर यता, तेरो आप्पाले पैसा पठाइदिएको छ, त्यो पैसा म तँलाई दिने। मम्मी हुनुहुन्न रहेछ कि, घरमा लगेर जानु ल। यो तेरो आप्पाले नि यो पैसा पठाएको, मैले 40,000 निकालिदिएको छु। अरू बाँकी उब्रेको पैसा चाहिँ कति रहेछ हिसाब गरेर तेरो ई सेवा एकाउन्टमा हालिदिन्छु।
ई सेवामै हालिदिनु पऱ्यो यो क्यास भन्दा चाहिँ।
त्यो चाहिँ होइन, बाँकी पैसा चाहिँ।
यो चाहिँ होस्टेलको फीको लागि पठाउनु भएको?
खै के के भन्दै थियो त्यो तेरो आप्पासँग सोध न हौ, मलाई नसोध। त्यो पैसा मेरोमा मलाई त्यसरी केही भन्नु पठाएको नि होइन कि, एकैचोटि एकाउन्टमा पैसा पठाइदिएको रहेछ। अनि मलाई यसो स्क्रिनसट गरेर पठाइदिनु भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40। यो 40,000 चाहिँ तैँले राख होइन, अरू बाँकी पैसा चाहिँ म तँलाई ई सेवामा हालिदिन्छु ल।
ई सेवामा हालिदिनु।
कति हुन्छ? 5,000। हिजो 1,000 पनि हालिदिएँ नि त तँलाई, 41,000 भयो ल।
41,000 होइन?
दुई हातले समात्नुपर्छ के हो?
ए
योसँग 41,000 भएन त, त्यो मैले दिइसकेको त।
ए 41 होइन?
41। ल
नेपाली अलिक गाह्रै गाह्रै छ।
ल ल, तेरो तँ कहिलेसम्म बस्छ अब?
अब म 23 गते गइसक्छु, मेरो 24 बजीदेखि फेरि इक्जाम छ।
यो 23 गते भने त 21 22 23 गते कुदिहाल्नु पर्ने, केमा जाने?
कुदिहाल्नुपर्छ इक्जाम जान्छु, बसमै जान्छु, हाइसमा।
ल ल लु, म पनि जान्छु अब। ल लु आमा, लु बस्नुहोस् ल, म जान्छु ल।
ल ल। ल माछा।
म त निर्वाचनमा पो खटिरहेको छु त।
ए।